नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ दक्षिण कोरियाबाट प्रसारण हुने फुलमन टेलिभिजन मार्फत सहज कोरिया बसाई कार्यक्रम। यो कार्यक्रम हरेक हप्ताको सोमबार साँझ 8 बजेपछि प्रसारण हुने गर्दछ। यस कार्यक्रम मार्फत हामी दक्षिण कोरियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कोरिया बसाई सहज बनाउनको लागि आवश्यक पर्ने विभिन्न जानकारीहरू दिने प्रयास गर्नेछौँ। यो आज पहिलो कार्यक्रम हो। यो कार्यक्रम मार्फत के अपिल गर्दछौँ भने अब हामी प्रत्येक हप्ताको सोमबार साँझ 8 बजे तपाईहरूलाई दक्षिण कोरियाको सहज कोरिया बसाइको निम्ति आवश्यक पर्ने जानकारीहरू लिएर आउने गर्दछौँ। त्यसको लागि तपाईँले हाम्रो यस फुलमन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। आज हाम्रो कार्यक्रमको विषयवस्तु रहेको छ दक्षिण कोरियाबाट तपाईँलाई देश निकाला कुन अवस्थामा गरिन्छ, यहाँको अध्यागमन विभागले तपाईँलाई कुन कुन अवस्था भयो भने तपाईँलाई घर फर्काउँछ, यी कुराहरू आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ दक्षिण कोरिया प्रवेश गरेको 90 दिनभित्र पनि यदि विदेशी परिचय पत्र बनाइएन भने दक्षिण कोरियाको अध्यागमन विभागले तपाईँलाई स्वदेश फर्काउन सक्दछ। दोस्रो नम्बरमा रहेको छ दक्षिण कोरियामा इलिगल रूपमा प्रवेश गरेका व्यक्तिहरूलाई स्वदेश फर्काइनेछ। यदि तपाईँ टुरिस्ट भिसामा आएर यहाँ काम गर्नुभयो, यदि अध्यागमन विभागले थाहा पायो भने तपाईँलाई स्वदेश फिर्ता गरिनेछ। तेस्रो नम्बरमा रहेको छ जेल सजाय भोगी जेल मुक्त भएको व्यक्ति। यदि कुनै पनि विदेशीले दक्षिण कोरियामा जेलमा रहेको छ र जेलबाट मुक्त हुने बित्तिकै उसलाई दक्षिण कोरियाबाट निकालिनेछ। चौथो नम्बर रहेको छ दक्षिण कोरियामा बसोबास गर्ने अवधि तपाईँको समाप्त भइसक्यो र तपाईँ दक्षिण कोरियामा फेरि बस्न खोज्दै हुनुहुन्छ भने यदि अध्यागमन विभागले थाहा पाएपछि तपाईँलाई स्वदेश फिर्ती गरिनेछ। पाँचौँ नम्बर रहेको छ यदि तपाईँ अनुमति नदिएको ठाउँमा गएर काम गर्दै हुनुहुन्छ र त्यो कुरा अध्यागमन विभागले थाहा पायो भने तपाईँलाई स्वदेश फिर्ता गरिनेछ। छैटौँ नम्बरमा रहेको छ साउलाई कुटपिट गरेको अवस्था। सातौँ नम्बरमा रहेको छ मदिरा सेवन गरी या नगरी साथीहरूबीच झैझगडा गरी कुनै घटना घटेमा। आठौँ नम्बरमा रहेको छ काम छोडी काम खोजिसक्नुपर्ने 3 महिना समय अवधिभित्र यदि नयाँ साहुसँग श्रम सम्झौता भएन भने स्वदेश फर्काइनेछ। र तपाईँ दक्षिण कोरियामा बसोबास गर्दा तपाईँले दक्षिण कोरियाको कानुन विपरीत कुनै पनि अपराध गर्नुभयो भने तपाईँलाई अपराधको सजाय दिइसकेर तपाईँलाई स्वदेश फर्काइनेछ। त्यसैले कुनै पनि किसिमको अपराध नगर्नुहोला। र मेरोभन्दा केही तपाईँलाई बढी जानकारी छ भनेपछि यसको विषयमा तल कमेन्ट बक्समा लेख्नुहोला र हामी आगामी कार्यक्रममा तपाईँलाई अन्य विभिन्न विषयहरूमा जानकारी दिने प्रयास गर्नेछौँ र तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, अर्को सोमबार फेरि भेट्ने बाचासहित बिदा हुन्छौँ। हवस् त, नमस्कार।
नयाँ नेपाल दुःख पुरानै, नयाँ नेपाल सुख बिरानै, नयाँ नेपाल आँसु सिरानै।